चिनिया सरकारले बाढी पहिरोका कारण नेपालमा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै आपतकालीन सहायतास्वरूप 10 लाख अमेरिकी डलर नगद उपलब्ध गराउने घोषणा गरेको छ। आज सुरु भएको नेपाल चीन उप प्रधानमन्त्री स्तरीय वार्तामा चीनको राज्य परिषदका उप प्रधानमन्त्री वाङ याङले उक्त घोषणा गरेका हुन्। द्विपक्षीय वार्तामा नेपालको प्रतिनिधित्व उप प्रधानमन्त्री विजय कुमार गच्छेदारले गरेका थिए। वार्तामा उपप्रधान कृष्णबहादुर महरा, अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की, स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेल, संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्री जितेन्द्र नारायण यादव र सम्बन्धित मन्त्रालयका सचिव सहभागी छन्। लगानी बोर्ड, राष्ट्रिय योजना आयोग, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सचिव पनि वार्तामा सहभागी भएका छन्। यसैबीच देशका विभिन्न ठाउँमा आएको बाढी पहिरोमा परी ज्यान गुमाउनेको संख्या 100 पुगेको छ। गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीका अनुसार अहिलेसम्म 115 जनाको ज्यान गएको पुष्टि भएको छ। बाढी पहिरोमा 38 जना बेपत्ता भएका छन्। 2847 घर पूर्ण रूपमा क्षति भएको छ भने 3727 पूर्वाधार संरचनामा क्षति भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। बाढी पहिरो पीडितको राहत तथा उद्धारमा सुरक्षाकर्मीसहित झन्डै 27,000 जनशक्ति खटिएका छन्। सोमबारबाट राहत वितरण सुरु भएको छ। बाढी तथा डुबान प्रभावित तराई मधेसका 12 जिल्लामा त्रिपाल, कम्बल, म्याट्रेस साथै चाउचाउ, चिउरा, भुजा, पानीका साथै जीवन जल, सिटामोल समेत वितरण गरिएको छ। बाढी पीडितलाई तत्काल 10 लाख अमेरिकी नगद दिने घोषणा चिनिया सरकारको घोषणा तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको ताजा ताजा अपडेट र भिडियोका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। साथै ताजाखबरtv.com मा लगइन गरी तपाईले ताजा ताजा अपडेटहरू पनि थाहा पाउन सक्नुहुनेछ। चिनिया सरकारले बाढी पहिरोका कारण नेपालमा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै आपतकालीन सहायतास्वरूप 10 लाख अमेरिकी डलर नगद उपलब्ध गराउने घोषणा गरेको छ। आज सुरु भएको नेपाल चीन उप प्रधानमन्त्री स्तरीय वार्तामा चीनको राज्य परिषदका उप प्रधानमन्त्री वाङ याङले उक्त घोषणा गरेका हुन्। द्विपक्षीय वार्तामा नेपालको प्रतिनिधित्व उप प्रधानमन्त्री विजय कुमार गच्छेदारले गरेका थिए। वार्तामा उपप्रधान कृष्णबहादुर महरा, अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की, स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेल, संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्री जितेन्द्र नारायण यादव र सम्बन्धित मन्त्रालयका सचिव सहभागी छन्। लगानी बोर्ड, राष्ट्रिय योजना आयोग, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सचिव पनि वार्तामा सहभागी भएका छन्। यसैबीच देशका विभिन्न ठाउँमा आएको बाढी पहिरोमा परी ज्यान गुमाउनेको संख्या 100 पुगेको छ। गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीका अनुसार अहिलेसम्म 115 जनाको ज्यान गएको पुष्टि भएको छ। बाढी पहिरोमा 38 जना बेपत्ता भएका छन्। 2847 घर पूर्ण रूपमा क्षति भएको छ भने 3727 पूर्वाधार संरचनामा क्षति भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। बाढी पहिरो पीडितको राहत तथा उद्धारमा सुरक्षाकर्मीसहित झन्डै 27,000 जनशक्ति खटिएका छन्। सोमबारबाट।